र यो विद्यालयले मलाई लाग्छ यो पहिलोचोटि विद्यार्थी भएर हामी पढ्थ्यौँ भने अहिले चाहिँ अभिभावक पनि विद्यार्थी भएर पढ्ने अवसर सबै निजी तथा सरकारी विद्यालयहरूमा दिँदा चाहिँ अति उपयुक्त।
विद्यालय भनेको विद्यार्थी, शिक्षक, अभिभावक तिनवटा पक्षका हुन्छन्।
त्यस्तो बच्चाहरूलाई पनि तपाईँले आफ्नो घरको परिवारले ज्ञान दिएर, सिप दिएर तपाईँहरूले चाहिँ पढाउनुपर्छ स्कुलमा। त्यस्तो खालको विकृति र विसन्धि ल्याउँछ भने त्यस्ता बच्चालाई राख्नु हुँदैन।
आफ्नो स्थानबाट उठेर यो कार्यक्रमको शोभा बढाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु र सबैले तालीले स्वागत गरिदिन पनि म अनुरोध गर्न चाहन्छु। र हाम्रो कार्यक्रम यो गमलामा पानी हालेर भइरहेको छ र धन्यवाद। यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
ठुलो आवाज आउँदैछ, अझै ठुलो छ, अझै ठुलो छ, अझै ठुलो छ, सानो आउने आवाज आउँदैछ, आवाज घट्यो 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 घट्यो, अझै अझै माथि यसो गरेर जोडले किचाउनुहोस् क्या, ठोकेको हो नि त यता, बच्चालाई जोडले रिसले ठोकिहाल्नु त यता। अझै आउँदैछ आवाज, अझै आउँदैछ, अझै आउँदैछ, आयो, अझै आउँदैछ साउन्ड, दाँत झार्नुहोस्। अब यो साट्नुहोस् एक्सचेन्ज। उठ्ने अब के गर्नु, गाह्रो छ है उठ्नु। अब यसलाई हेर्नुहोस्, म तपाईँहरू अब साइलेन्ट हुनुहोस् है, सुन्नुहोस् है राम्रो कुरा। सुरुमा यसलाई हामी किच्याउँछौँ, जोडले किच्याउँछौँ। सुरुमा ठुलो आवाज आउँछ, त्यो आवाजलाई याद गर्ने, त्यसपछि त्यो आवाज बिस्तारै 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 बिस्तारै। ल अर्कापल्ट चिन्नुहुन्छ राइस सरलाई। ल गुरु, यो दुईजनाको बारे हजुरले एक मिनटमा भनिदिनुहोस् त गुरुले।
मैले
हजुर एक मिनटै, हजुर टाइम धेरै म दिइनँ।
ल धन्यवाद। मैले विद्यालयतिर पढाउँथेँ, अब अभिभावकसँग छलफल गर्ने मौका पाएँ। म धेरै त जान्दिनँ, तर उहाँ चाहिँ राई is king भन्ने व्यक्ति हुनुहुन्छ, राजेश पायल राई होला है, राई is king. कहाँको हो उहाँ? खोटाङको हो। नेपालको सुपरस्टार हो गायन क्षेत्रमा। तपाईँको भोइस अफ नेपालको जजमा नै उहाँले काम गर्नुभयो। उहाँ नेपालको अत्यन्तै सुन्दर गायक, जसलाई चाहिँ लोकप्रिय गायक, जसलाई चाहिँ नेपालभरि मात्रै होइन संसारभरि उहाँको डिमान्ड हुन्छ। उहाँले धेरै पछिल्ला पुस्ताहरूलाई पनि गायन क्षेत्रमा प्रवेश गराउनु भएको छ। त्यसैले गायन क्षेत्रको अब धेरै त बढीचढी नगरौँ, म चाहिँ उहाँलाई गायन क्षेत्रको बादशाह नै भन्न रुचाउँछु उहाँलाई। अब उतातिर हेर्नुहुन्छ भने जम्मा जम्मी कहिले पनि विद्यालय नदेखेको एउटा यो धनकुटाको त्यो माथि आर्मी क्याम्पदेखि उतापट्टि घर छ कतिडे। उहाँको हात खुट्टा चल्दैन, खुट्टाले लेख्नुहुन्छ। विद्यालय देख्न पाउनु भएन। उहाँका भाइ र दाईहरू विद्यालय गएको देखेर चाहिँ उहाँले लेख्न प्र्याक्टिस गर्नुभएको हो। र उहाँ नेपालको एकदमै प्रख्यात साहित्यकार, जसको नाम हो झमक देवी, झमक कुमारी घिमिरे। उहाँले धेरै पुरस्कारहरू पाउनु भएछ। यस्तो अवस्थामा पनि जसको बोली छैन, मुखबाट रियाल आइरहन्छ, म उहाँको घर पनि जाने मौका पाएको थिएँ दुईपल्ट। त्यस्तो व्यक्तिले यो ठाउँमा पुग्नु भनेको हामी सबैको लागि गर्व हो। धन्यवाद।
गुरु फेरि आयो, गुरु फेरि आयो,
अब उहाँको त बयानै गर्न सकिँदैन। नामको अगाडि के छ भन्नुहोस् त? स्वर सम्राट, स्वर सम्राट नारायण गोपाल। तत्कालीन अवस्थामा राजदरबारमा सबैभन्दा बढी उहाँलाई बोलाइन्थ्यो।
खतम हो भनेर त्यहाँबाट चाहिँ उनको योग्यतालाई चाहिँ खतम बनाइदिएको। तर आज नेपाललाई नै उनले चिनाइरहेका छन्। यिनी मीरा राई हुन्, भोजपुरको डुङमा भन्ने ठाउँमा जन्मिएका हुन्। यिनका गाउँमा पानी खानुलाई पनि गाह्रो हुने ठाउँमा जन्मेका हुन् है, होइन? तर उनी पहिचान गर्न नसकेको हो।
मेरो बच्चाको ट्यालेन्ट के हो, मेरो बच्चा के गर्न चाहन्छ, मेरो बच्चाको अवस्था कस्तो छ भनेर तपाईँ हामीले त्यो पहिचान गर्नु, आइडेन्टिटी गर्नु बच्चाको नसक्नु हो। त्यस कारणले कोसिस गर्दा त नहुने कुरा त होइन, कोसिस गर्दा त हुन्छ हुन त होइन, तर त्यो वातावरण, उचित वातावरण भनेको चाहिँ पाउनु उसले प्राप्त गर्न सक्दैन। त्यसो भएको हुनाले मित्रहरू, विद्यार्थीहरू भनेका कुनै पनि तपाईँको बच्चाहरू सक्षम र असक्षम भन्ने हुँदैन। किनभने त्यति राम्रो मग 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 गनाउने माथिको सुनाखरीको फुल होइन, माथिको लेकमा पाइने अथवा यहाँनिरको पारिजात कति राम्रो गरी बेलुका सुगन्ध आउँछ नि त्यसको, त्यसलाई हिमालमा लगेर हामीले रोप्यौँ भने
जानु उहाँलाई क्वेसन पढेर पुनः उत्तर भन्नु सक्नु, जे भन्नुहुन्छ त्यही ल्याउनु, तपाईँको हिसाबले नभनिदिनु।
यो साइडमा म माग्दिनँ, हाउ मागेर लान्छ भनेर क्या छ तपाईँसँग डायमन्ड? You have a diamond? यो कान अलिक सुन्दिनँ, फेरि भन्नुहोस् त, उतापट्टि डायमन्ड छ छैन तपाईँसँग डायमन्ड? तपाईँलाई डायमन्ड चाहिँ खुब मनपर्छ, केबाट बन्छ थाहा छैन, डायमन्ड मनपर्छ तर डायमन्ड छैन। अनि के फोर्थ क्वेसन, के तपाईँ जीवनमा त्यो डायमन्डलाई एचिभ गर्न चाहनुहुन्छ? त्यो प्राप्त गर्नु तपाईँले चाहनुहुन्छ? चाहन्छु हो। अब एन्सर त मिल्यो हौ घाँटी, तर एचिभ गर्न त मन लाग्दो रहेछ, छ कि छैन हजुर? हो। मित्रहरू, डायमन्ड चाहिँ कोइलाबाट बन्छ क्या। अब सेकेन्ड क्वेसन तपाईँलाई है, के तपाईँलाई कोइला मनपर्छ? पर्दैन। किन मन पर्दैन? कालो हुन्छ, मनपर्छ होइन, फ्युलको रूपमा त काम दिन्छ होइन, तर कालो हुन्छ होइन। एक बोरा कोइला कसैले दियो भने तपाईँ चाहन्छु, तपाईँहरूलाई कोहिनुर भन्ने त थाहा छ, हिरा डायमन्ड भन्ने त थाहा छ, थाहा छ कि छैन भन्नुहोस् त? हो। अनि त्यो कोहिनुर अर्थात् डायमन्ड चाहिँ, हिरा चाहिँ केबाट बन्छ होला? कसैले भन्नु सक्नुहुन्छ? कोहिनुर केबाट बन्छ होला, डायमन्ड केबाट बन्छ होला? केही आइडिया? आज त लेख्नु पनि पर्छ है हजुरहरू, बोल्नु पनि पर्छ। 4 घन्टा त म मात्रै भट्याउने होइन नि, फेरि तपाईँ बोल्नु भएन भने त हुँदैन।
हाम्रो विद्यालय व्यवस्थापन समितिको सदस्य बबिन्द्र बराइलीजी हुनुहुन्छ। यो अभिभावक शिक्षा कार्यक्रम कतिको अरू विद्यालयमा पनि गर्नुपर्ने देखिन्छ, यसको प्रभावकारिता कतिको देखियो सर एक दिने भए पनि?
पहिलो कुरो त तपाईँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
यो तपाईँहरूको जुन च्यानलले हाम्रो यो विद्यालयप्रतिको सहानुभूतिको लागि र यो विद्यालयले मलाई लाग्छ यो पहिलोचोटि हामी विद्यालय व्यवस्थापन समितिमा आए पश्चात यो पहिलोचोटि यो पहिले विद्यार्थी भएर हामी पढ्थ्यौँ भने अहिले चाहिँ अभिभावक पनि विद्यार्थी भएर पढ्ने अवसर अत्यन्तै यसले चाहिँ अहिले जुन गर्नुभएको सरले जुन प्रभावकारी रूपमा गर्नुभएको छ, यो चाहिँ सम्पूर्ण यो विद्यालयहरूमा चाहिँ दिनुपर्ने उपयुक्त हुन्छ। र यो दिनुपर्ने उपयुक्तमा चाहिँ अब यो चाहिँ अब उहाँको पर्सनल रूपमा दिनुभएको हुनसक्छ। उहाँले मैले सुनेअनुसार अहिले अघि हाम्रो केही उद्घाटन कार्यक्रममा अलिकति कार्यक्रम हुँदा चाहिँ उहाँले सम्पूर्ण कुरा निःशुल्क रूपमा गराइराख्नु भएको छ। र उहाँले अब लिने कस्टको रूपमा चाहिँ अब एउटा कक्षाको 10,000 15,000 भन्नेसम्म सुन्नमा आएको छ होइन, तर उहाँले चाहिँ निःशुल्क रूपमा लिनुभएको यो स्कुललाई जुन विद्यालय अभिभावक शिक्षक तालिम जुन दिनुभएको छ उहाँले निःशुल्क दिनुभएकोमा म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र यो चाहिँ सबै निजी तथा सरकारी विद्यालयहरूमा दिँदा चाहिँ अति उपयुक्त हुने रहेछ। र
हजुर त त्यहीँ बस्नु पनि भयो, अभिभावकहरूले चाहिँ केही जिज्ञासाहरू गरेको पाउनुभयो होला नि?
अहिलेसम्म चाहिँ खासै जिज्ञासा गर्नु भएन। उहाँ सरले पढाउनु भएको कुरालाई चाहिँ प्रश्न उत्तरको रूपमा चाहिँ उहाँहरूले लिइराख्नु भएको छ। अझै यो अहिले त भर्खर 1 घन्टा 1.5 घन्टा हुनुभएको छ, यो 3-4 घन्टाको कार्यक्रम छ। यो अन्तिमसम्म बसेर सुन्दा अति उपयुक्त हुन्छ। अब हाम्रो पनि अलिकति व्यस्तता हुने हुँदा चाहिँ अलिकति म पनि 1-2 घन्टासम्म बस्छु, त्यसले के प्रभाव पर्छ, त्यसले के मलाई पनि छुन्छ भन्ने कुरा पनि छ। र हाम्रो विद्यालयका नानीहरूलाई विशेष गरी म चाहिँ अहिले के भन्छु भने सबैभन्दा ठुलो कुरा चाहिँ यो कुलतको विषयलाई लिएर चाहिँ अत्यन्त रूपमा फैलाउनु पर्ने देखेको छु क्या मैले। विद्यालयमा आएर पढ्ने कुरा मात्रै ठुलो कुरा होइन, विद्यालयमा विद्यालयका अभिभावकहरूले, विद्यालय यो स्कुलमा पढाउने अभिभावकहरूले चाहिँ त्यो विषयमा अत्यन्त रूपमा सोचेर, अहिले हेर्नुहोस् बाटैभरि अहिले जताततै त्यस्तै छ। त्यो भएको हिसाबले चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ यो सम्पूर्ण सरकारी गैर सरकारी विद्यालयहरूमा यी किसिमका यो विद्यालयमा शिक्षक र अभिभावक बिचको यस्तो किसिमको सहकार्यको रूपको तालिमहरूको अत्यन्तै आवश्यक छ, अत्यन्तै आवश्यक देखिन्छ। सरले पढाउँदा पनि पढेर आइस भन्ने मात्रै हुन्छ मैले देखेको छु। हामी विद्यालय व्यवस्थापनमा बसे पनि यो विद्यालय व्यवस्थापनमा बसिरहँदा हामीले भनिरहेको कुरालाई उहाँहरूले कति प्राय गर्नुहुन्छ र कतिवटा काम गर्न बाँकी छ। र यो अब विशेष गरी त यो कुरा चाहिँ अब यहाँको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष निकै यो धेरै वर्ष यहाँ बस्नुभएको छ अध्यक्षको रूपमा, उहाँलाई धेरै कुरा थाहा हुनसक्छ। तर पनि हाम्रो त भर्खर 1 वर्ष लगभग हुँदैछ र यो 1 वर्षको दौरानमा चाहिँ मैले देखेको यो स्कुलमा धेरै, यो स्कुल मात्रै नभएर अन्य सबै स्कुलमा चाहिँ
लाग्नुपर्ने जरुरी छ होइन?
लाग्नुपर्ने जरुरी छ र सबै स्कुलले चाहिँ तपाईँको यो मिडियाबाट सिकुन् र यो कार्यक्रम चाहिँ प्रभावकारी होस्। हस् त, धन्यवाद।
धन्यवाद। के पो भन्यो
सदस्य हो उहाँ।
बच्चाहरू पढ्ने स्कुलमा आज तपाईँ हामी पढ्न आएका छौँ। कस्तो अनुभव गर्नुभएको छ? अनौठो लागिरहेछ कि कस्तो लागिरहेछ हजुरहरूलाई? हजुर, कस्तो लागिरहेछ भन्नुहोस् त? राम्रो छैन? राम्रो छ। विगतको स्कुलको पनि याद आउन सक्छ। र यो हल चाहिँ ट्रेनिङको हिसाबले एकदमै धेरै कन्जस्टेड छ। यो हलमा 20 देखि 30 जना मान्छे मात्रै अट्न सक्ने तालिमको दृष्टिकोणले छ। तथापि अरू हलहरूमा यो प्रविधिको कारणले गर्दाखेरि अलिकति समस्या छ भनेर सरहरूले भन्नुभएको छ। हामी एडजस्ट गर्ने कोसिस गरौँ वा यो ट्रेनिङमा चलिरहँदा यदि त्यो प्रोजेक्टर त्यहाँ फिट गर्न मिल्छ भने ब्रेकपछि चाहिँ हामी हल हस्तान्तरण
अहिले हामीसँग हुनुहुन्छ धरान 8 ल्याबोरेटरी माध्यमिक विद्यालयका प्रधानाध्यापक उत्तम सुवेदी सर हुनुहुन्छ। यो अभिभावक शिक्षा कार्यक्रम जुन राख्नु भएको छ एक दिने, यसमा के के कुरा समेटिन्छन्, के उद्देश्यले राख्नु भएको हो?
यसभित्र हामीले चाहिँ जुन बालबालिकालाई चाहिँ कस्तो वातावरण दिने, बालबालिकाको चाहिँ क्षमताहरूलाई चाहिँ कसरी पहिचान गर्ने, अनि बालबालिकाको चाहिँ आफूले कसरी चाहिँ स्याहार सुसार गर्ने, उनीहरूको शिक्षामा चाहिँ अभिभावकहरूले चाहिँ कसरी सपोर्ट पुर्याउने भन्ने विषयमा चाहिँ एक दिने अभिभावक शिक्षा कार्यक्रम राखिएको हो।
अभिभावकहरू कतिको इच्छुक हुनुहुन्छ आफ्नो बालबालिकाको लागि समय दिन? कतिलाई बोलाउनु भएको थियो, कतिको उपस्थिति भयो, के छ?
विद्यालयमा, सामुदायिक विद्यालयहरूमा अभिभावकहरूको उपस्थिति कमै हुन्थ्यो, तर अब हामीले चाहिँ होइन अपेक्षा चाहिँ राखेको थियौँ थोरै। अब हामीले चाहिँ 50-60 जना तालिम त एकैचोटि धेरैलाई दिन सकिँदैन, 50-60 जना, 60 जना, 50-60 जनाको हामीले टार्गेट राखेर गरेको, तर हामीलाई लागेको थियो अब 30-40 जना त अवश्य आउनुहुन्छ जस्तो लागेको थियो, तर हामीले सोच्योभन्दा राम्रो 60 जना नै मान्छे आउनुभएको छ होइन।
जस्तै यो चाहिँ कस्तो हजुरहरूले चाहिँ अब विद्यालयका विद्यार्थीहरूलाई चाहिँ हुन्छ नि भनेको नटेरेपछि कि तलाउन नसकेपछि अभिभावकै बोलाएर चाहिँ यो शिक्षा दिनुपर्ने अवस्था देखिएको हो कि कस्तो के?
ए होइन होइन, त्यस्तो होइन। अब चाहिँ के भन्दाखेरि विद्यालय भनेको विद्यार्थी, शिक्षक, अभिभावक तिनवटा पक्ष त हुन्छन् होइन। अब शिक्षकको लागि पनि तालिमहरू व्यवस्था हुन्छ होइन, हामी पढे लेखेको भएर मात्र हुँदैन, हामीलाई बेला बेलामा तालिम हुन्छ। विद्यार्थीले पनि दैनिक रूपमा शिक्षा प्राप्त गरिराखेकै हुन्छ।
हजुर हजुर
तर अभिभावकहरूलाई चाहिँ अब वातावरण बदलिएको छ, परिस्थिति चेन्ज भएको छ। अब हिजोको बालबालिका र आजको चाहिँ यो डिजिटल बालबालिकाहरू फरक छन् होइन।
हजुर,
आफ्नो बालबालिकालाई चाहिँ अब स्याहार गर्ने तरिका, आफ्नो बालबालिकालाई शिक्षा दिने तरिकाहरू फरक पर्ने भएको हुनाले चाहिँ त्यो हिसाबले चाहिँ आफ्नो बालबालिकाहरूलाई चाहिँ बदलिँदो परिस्थिति अनुसार चाहिँ कसरी चाहिँ अब स्याहार सुसार, शिक्षा आदि इत्यादि कसरी ध्यान पुर्याउने भन्ने आधारमा नै हामी चाहिँ राखिएको हो।
हुन्छ, हस्, धन्यवाद।
अब चाहिँ विद्यालयको कोषबाट कुनै पैसा परेको छैन होइन।
हजुर,
प्रशिक्षक हाम्रो शालिक राईज्यूले चाहिँ निःशुल्क रूपमा यसलाई प्रशिक्षण दिनुभएको छ। अनि यसको खाजा चाहिँ विद्यालय व्यवस्थापन समितिका अध्यक्षले जिम्मा लिनुभएको छ भने स्टेसनरीहरू पनि अन्य विद्यालय व्यवस्थापन समिति, शिक्षक साथीहरूले चाहिँ दिएको कारणले चाहिँ विद्यालयले चाहिँ जिरो कस्ट पनि परेको छ यो कारणले
ए हजुर, ल यस्ता कार्यक्रम चाहिँ अन्य विद्यालयहरूमा पनि राख्नु होला। विद्यार्थीहरूलाई पढाइ सँगसँगै अभिभावकहरूलाई चाहिँ विद्यार्थीहरूलाई चाहिँ कसरी चाहिँ अझ पढाइमा ध्यान जाने बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ तालिमहरू राख्नुपर्ने देखियो होइन त सर?
छ। हाम्रो अब बिस्तारै अब तालिमहरू विद्यार्थीको लागि पनि हामीले सोच गरेको छ होइन। अब अहिले भरान्त बालबालिका भनेको कुनै न कुनै रूपमा लागु पदार्थ दुर्व्यसनमा पनि परिरहेको छ होइन। अब उनीहरूलाई पनि हामीले त्यो सपोर्ट सहयोग गरेर त्यो दुर्व्यसनबाट मुक्त गर्नुपर्ने अवस्थाहरू छन्। त्यसका लागि पनि हामी कार्यक्रम राख्यौँ र हामीले बेला बेलामा बालबालिकाहरूको लागि पनि चाहिँ सिकाइ सहजीकरणका लागि र सिकाइमा कसरी अगाडि बढ्ने भन्ने कुराको तालिमहरू हामीले दिइ नै राखेका छौँ।
हुन्छ।
अभिभावक शिक्षा जुन चाहिँ अभिभावक र शिक्षकहरूको विषयवस्तु र बच्चाहरूको आदान प्रदान जुन चाहिँ शिक्षाको लगानीमा एउटा चाहिँ यो एउटा विशाल एउटा राम्रो काम गर्ने अवसर यो स्कुलले यहाँहरूलाई दिएको रहेछ र यो स्कुलको अहिले सञ्चालन गर्नुहुने आदरणीय यो स्कुलका प्राध्यापक उत्तम सरलाई हृदयदेखि नै धरान 8 वडा अध्यक्षको हैसियतले म यहाँहरूलाई अभिवादन गर्न चाहेँ। मलाई यहाँ आज यो अभिभावक र शिक्षकहरूको विषयवस्तु लिएर अभिभावक कार्यक्रम जुन चाहिँ एउटा नेतृत्व गरेर यहाँहरूले पाल्नु भएको छ र म अलिकति ढिलो भएँ, यहाँ क्षमा चाहन्छु। अलिकति व्यस्त छ मलाई पनि अलिकति वार्डमा र भोलि मेरो एउटा सानो एउटा कार्यक्रम जुन चाहिँ यहाँलाई मैले जानकारी गराइहालेँ। अस्ति हामीले केएसडी भन्ने एउटा संस्था बिपीबाट ल्याएको थियौँ। त्यो संस्था चाहिँ एक महिनासम्म हामीले त्यो डक्टरहरूको प्रशिक्षण चलायौँ। किडनीदेखि लिएर हरेक सुगरहरू सबैहरू प्रेसरहरू सबैको चलाएको थियौँ। भोलि चाहिँ हामीले बिपीकै रविन्द्र मास्के भन्ने चाहिँ एउटा राम्रो स्कुल बिपीको डक्टर आउनुहुनेछ र उहाँले भोलि सुगर, थाइरोइड र किडनीको हामीले शिविर चलाउँदैछौँ भोलिदेखि। र त्यसको लागि मैले तयारी जुटेको थिएँ, त्यही पनि मैले अब यहाँ उहाँ सरले भनिहाल्नुभयो, हिजो सर यसरी चाहिँ आइदिनु पढाउँदा भन्नुभयो। म यहाँहरूको लागि खुसी छु, आउँछु। म जहिले पनि यहाँहरूको लागि उपस्थित हुन्छु, जहाँ पनि सेवाको लागि म रहनेछु यहाँहरूको साथमा। र जुन आज यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्णका साथ यहाँ स्कुलले चलाएको छ, जुन चलाउनु भएको छ, र तपाईँहरू अभिभावकले गर्ने कर्तव्य, तपाईँहरूको शिक्षा दीक्षा नानीहरूलाई दिनुपर्ने काम कर्तव्य अति नै महत्त्वपूर्णको साथ तपाईँले यो स्कुललाई सेवा पुर्याउनुपर्छ। आफ्नो बच्चाहरूलाई यहाँ पठन पाठन गरेको छ, तपाईँले जुन चाहिँ लगनशील गरेर राख्नु भएको छ भने। र मैले यहाँ केही कुराहरूको हिजो अस्ति पनि विकृति पनि मैले पाएँ। अब तपाईँहरूलाई मैले सुनाउनै पर्छ, त्यस्तो बच्चाहरूलाई पनि तपाईँले आफ्नो घरको परिवारले ज्ञान दिएर सिप दिएर तपाईँहरूले चाहिँ पढाउनुपर्छ स्कुलमा। धेरै कुराहरू विकृति हुन्छ। निजी विद्यालयमा अलिकति अप्ठ्यारो स्थितिले उहाँहरूले अलिकति जटिल उहाँहरूलाई सचेतना गराउनुहुन्छ, तर सरकारी विद्यालयले पनि धेरै नै कोसिस गरेर अहिले तपाईँको पठन पाठनमा तपाईँको शिक्षा दीक्षामा उच्च स्तरीय हासिल गर्नको लागि आफ्नो लगनशील गरेर चाहिँ सरहरूले मेहनत गरेको हुन्छ। र तपाईँहरूले पनि आफ्नो बच्चाहरूलाई लगनशील भएर यहाँ चाहिँ चाहिने तपाईँहरूको अहिले जुन चाहिँ यहाँले प्रशिक्षण दिनुहुनेछ त्यो कामलाई चाहिँ तपाईँहरूले निरन्तर दिनुपर्ने मलाई जहाँसम्म लागेको छ। र भर्खरै मात्रै अलिकति मलाई दुःख पनि लागेको छ यहाँ, किनभने हिजो अस्ति एउटा विकृति आएको छ यहाँ। उहाँले सोध्ने ठाउँ त स्थानीय सरकार भनेको वडा नम्बर 8 हो, त्यसको अभिभावक मै नै होला। र उहाँले आएर भन्नुभयो, अलिक ध्यान दिएर सुन्नु होला, बच्चाले खराब बाटो हिँडेछ, त्यो बच्चालाई उहाँहरूले अभिभावक तपाईँहरू जस्तो सानो प्रेस जुन चाहिँ उहाँहरूको प्रेसर आयो, प्रेसर आएपछि उहाँहरूले अब के गर्ने त, गाह्रो छ उहाँहरूलाई। आएर सोध्ने ठाउँ त त्यही धरान 8 वडा कार्यालयको एउटा अभिभावक हैसियतले म भटामा आउनुभयो। मैले पनि भन्नु पर्यो, त्यस्तो खालको विकृति र विसन्धि ल्याउँछ भने त्यस्तो बच्चालाई राख्नु हुँदैन। मैले भनेर उहाँहरूले हटाउनु भयो। अझ मैले शिक्षा पनि सोधेँ, धरानभरि नराख्नु भन्ने आदेश पनि आयो। भनेपछि तपाईँहरू सचेतना भएर आफ्नो बच्चाहरूलाई पनि पठन पाठनको लागि ध्यान पुऱ्याएर घरमा पनि तपाईँहरूले यो चाहिँ एउटा सिक्ने पाठ हो। र आज त उहाँले जो शिक्षा दिन्छ तपाईँहरूको बच्चाहरूलाई दिइरहनु भएको छ, तपाईँ अभिभावकलाई एउटा शिक्षामूलक नै एउटा चाहिँ संवेदनशील ठाउँमा तपाईँहरूलाई ऊर्जा दिइरहनु भएको छ। त्यस कारणले आफ्नो भविष्यमा बच्चाहरूलाई पनि एउटा नेपालको कर्णधार पछि राज्य हाँक्ने पनि त्यही बच्चाहरूबाट माथि ठुलो भएर हाँक्ने हो। र तपाईँहरूले पनि त्यो तपाईँहरूले मेहनत मेरो नानीहरूलाई मैले कसरी स्कुल पढाएर मैले एउटा चाहिँ राम्रो ठाउँ लानुपर्छ भन्ने तपाईँहरूले ज्ञान दिनुपर्छ। त्यस कारणले यो देश पनि बन्ने हो, यो राज्य पनि बन्ने हो, तपाईँ पनि बन्ने हो। र त्यस कारण आज जुन चाहिँ यो अभिभावक शिक्षाको चाहिँ यो तपाईँहरूको आदान प्रदान ट्रस्ट भएको छ, यो तपाईँहरूले अति महत्त्वपूर्ण लिइदिनुहोस्। उहाँहरूले के के कुराहरूको के के शिक्षाहरूको अहिले यहाँ चाहिँ प्रोजेक्टहरूमा देखाउनु हुनेछ, त्यो तपाईँहरूले चाहिँ ध्यानपूर्वक दिएर चाहिँ आफ्नो चाहिँ मनोगन्ती राम्रो विचार र आफ्नो विचारहरू राखेर उहाँहरूसँग सोधेर तपाईँहरूको एउटा स्वच्छ भावनाले एउटा दिलले काम गरेर चाहिँ एउटा भावनाको साथ स्कुललाई सहयोग गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। र मैले जो कुरा भनेको छु सचेत हुनुहोस् तपाईँहरू। तपाईँहरूको बच्चाले त्यस्तो नराम्रो काम गर्यो भने अहिले के छ, अब त्यो बच्चा हेर्नुहोस् धरानमा मात्रै नपढ्न पाउने भयो, जुनै स्कुलमा निजीमा पनि र सरकारीमा पनि अहिले नियमहरू त्यस्तो ल्याएको छ। त्यस कारण हरेक चिजमा हामी लगन हुनुपर्छ। आफ्नो अभिभावकले आफ्नो दायित्व गर्ने बच्चाहरूलाई के हो आफ्नो चाहिने सबै कुराहरूको ध्यान पुऱ्याएर चाहिँ यो काम गरिदिनु होला भन्ने मैले राखेको छु। र मलाई आज यो अति नै महत्त्वपूर्ण काममा व्यस्त थिएँ अलिकति, यहाँले मैले माफ मागिहालेँ, ढिलो भयो र गर्दा गर्दै पनि यहाँले मलाई प्रमुख अतिथिको आतिथ्य गर्नु लाउनुभयो। यो हृदयदेखि नै स्कुललाई धन्यवाद दिन चाहन्छु र आजको यो अभिभावकबाट म बिदा पनि हुन्छु। नमस्ते, धन्यवाद।